विद्याभारती सिक्किम सङ्कुल कल्चर मिट 2019 नयाँ बजार गेजिङ अनि दार्जिलिङ सङ्कुलको आयोजनामा जोरथाङ स्थित पञ्चशील भवनमा सम्पन्न भयो। आजको कार्यक्रममा प्रमुख अतिथिको रूपमा सोरेङ चाखुङ समष्टि सिक्किमका विधायक आदित्य गोले रहेका थिए भने उनी बाहेक अन्य गण्यमान्य व्यक्तिहरूको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा छवटा स्कुलहरूले अंशग्रहण गरेका थिए, जसमा विद्याज्योति अकादमी बिजनबारी, हिमालय विद्यानिकेतन लङ्गुरदाङ, सरस्वती शिशु विद्यालय नयाँ बजार जोरथाङ सिक्किम, सरस्वती बाल विद्यालय बुधबारे सिक्किम, सरस्वती विद्यालय गेजिङ सिक्किम, सरस्वती शिशु निकेतन रिदिहाङ सिक्किम रहेका छन्। कार्यक्रममा विभिन्न प्रतियोगिताहरू राखेका थिए, जसमा क्विज, सांस्कृतिक नृत्य र देशभक्ति गीतहरू रहेको थियो। उक्त प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै विद्याज्योति अकादमी बिजनबारीले क्विज अनि सांस्कृतिक नृत्यमा पहिलो र दोस्रो स्थान हासिल गरी दुईवटा पुरस्कार हत्याएका छन्। आजको कार्यक्रम विषयमा विद्याभारती सिक्किमका महासचिव विजय शर्मा धितालले थप जानकारी गराएका छन्।
जोरथाङ नयाँ बजारको पञ्चशील भवनमा सरस्वती बाल विद्यालयको तत्त्वावधानमा अनि गेजिङ, नयाँ बजार, दार्जिलिङ सङ्कुलको जुन चाहिँ सङ्कुल स्तरीय कार्यक्रम यहाँ भइरहेको छ पञ्चशील भवनमा, यो विद्याभारती सिक्किमको तत्त्वावधानमा सङ्कुल स्तरीय कार्यक्रम 2019 हुन गइरहेको छ। र विशेष गरी विद्याभारती अखिल भारतीय शिक्षा संस्थान अन्तर्गत जति पनि विद्यालयहरू सिक्किम प्रान्तमा पर्छन्, त्यो सिक्किमका चारवटा जिल्ला अनि दार्जिलिङ अनि कालिम्पोङका दुईवटा जिल्लालाई मिलाएर गर्ने गरिन्छ। अनि सिक्किम प्रान्तले यो सालेनी यस्ता सङ्कुल स्तरीय कार्यक्रमहरू गर्ने गर्छन्, जसमा छवटा सङ्कुल छ। अनि यो नयाँ बजार दार्जिलिङ जुन चाहिँ सङ्कुल छ, गेजिङ, नयाँ बजार, दार्जिलिङ सङ्कुल, यो एउटा सङ्कुल हो। त्यस्तै अरू अन्य अन्य सङ्कुलहरू पनि छन् र विभिन्न सङ्कुल स्तरीय कार्यक्रमहरू हुन्छ। सङ्कुल भनेको एउटा कम्प्लेक्स लेभल हामी मान्न सक्छौँ, जसमा पाँचवटा छवटा स्कुल मिलेर एउटा सङ्कुल बन्छ। अनि सङ्कुल विद्यालय स्तरबाट जति पनि नानीहरूले छनौट भएर जुन चाहिँ कार्यक्रमहरूमा सेलेक्सन हुन्छ, त्यो सङ्कुल लेभलमा उहाँले प्रदर्शन गर्छ। अनि सङ्कुल लेभलमा उहाँहरू छनौट भएपछि उहाँहरू जिल्ला लेभलमा जान्छ, डिस्ट्रिक्ट लेभलमा। त्यसरी नै जिल्ला लेभलबाट उहाँहरू छनौट हुँदै हुँदै स्टेट लेभलमा, प्रान्त लेभलमा आउँछ। अनि प्रान्त लेभलबाट छनौट भएको नानीहरू क्षेत्र लेभल यानि कि जोनल लेभलमा उहाँहरू जान्छ र जोनल लेभलमा पनि उहाँहरू यसरी कल्चरल प्रोग्रामहरू भयो, खेलकुदहरू भयो, विज्ञान मेलाहरू भयो, यस्ता कार्यक्रमहरूमा छनौट हुँदै हुँदै उहाँहरू अखिल भारतीय स्तरमा पनि उहाँहरू छनौट भएर जान्छन् अनि उहाँहरूले त्यहाँनिर भाग लिन पाउँछन्। र यो विशेष गरी विद्याभारती भनेको एउटा शैक्षिक संस्थान हो, जसले संस्कारयुक्त शिक्षा है, संस्कार भारतीय पद्धतिमा जुन चाहिँ शिक्षा व्यवस्था थियो प्राचीनकालको, त्यो विद्या गुरुकुल, जस्तै हामीले गुरुकुल शिक्षा पद्धति सुनेका छौँ, जसमा भारतीय पद्धतिको शिक्षा व्यवस्थाहरू थियो। त्यस्तै शिक्षा व्यवस्थालाई दिने हेतुले यो अखिल भारतीय स्तरमा है, देशभरिमै कन्याकुमारीदेखि काश्मीरसम्म 11वटा क्षेत्रमा यो फैलिएको, प्रत्येक गाउँ, प्रत्येक जिल्लामा यो विद्याभारतीको विद्यालयहरू, हजारौँ विद्यालयहरू अहिले सञ्चालित छन्। त्यसरी नै विद्याभारती सिक्किम 1997 सालमा यो स्थापना भएर आज यसको 26वटा विद्यालयहरू सञ्चालित, पूर्ण रूपमा सञ्चालित छन्, जसमा एउटा Model Residential Senior Secondary Co-Educational Institution भनेर मालबासे नामथिङ दक्षिण सिक्किममा यो हुन गइरहेको छ, 13 एकड जमिनमा। र यो अति नै भव्य प्रकल्प बन्नेछ, त्यहाँनिर रेसिडेन्सियल स्कुल बनिनेछ, जसमा प्रत्येक आयामहरू त्यहाँनिर राखिनेछ। संस्कार केन्द्र, गौशालादेखि लिएर इन्डोर अडिटोरियमदेखि लिएर भयङ्कर ठुलो एउटा प्रोजेक्ट त्यहाँनिर स्थापना हुन गइरहेको छ। र विद्याभारतीमा जुन चाहिँ एउटा प्रणाली छ, यो समाजद्वारा पोषित अनि समाजकै लागि यो स्थापना भएको हुनाले जति पनि विद्यालयहरू सञ्चालित छन्, त्यो विद्यालय सञ्चालन समिति अनि त्यहाँका शुभचिन्तकहरूले यो विद्यालयलाई सहयोग गर्ने गर्छन् अनि त्यसरी यो विद्यालय बढेर जान्छ। हालमा विद्यालय हाम्रो जति पनि विद्याभारतीका विद्यालयहरू छन्, यसले संस्कारयुक्त, स्वधर्म प्रेम अनि भारतीय पद्धतिमा जुन चाहिँ पञ्चकोशीय शिक्षा पद्धति छ, नैतिक शिक्षा, शारीरिक शिक्षा, आध्यात्मिक शिक्षा, त्यसरी नै योग अनि संस्कृतलाई विशेष महत्त्व दिएर पढाइने हुन्छ। अनि नानीलाई एउटा देशभक्त नागरिक बनाउने, साना साना शिशुहरूलाई भावी भारतका कर्णधार अनि संस्कारयुक्त जुन चाहिँ एउटा मानव संसाधन निर्माण गर्नका लागि हामीले यसरी विद्याभारतीले लागि परेको छ। अनि यसरी नै देशभरिमा विद्याभारती अखिल भारतीय शिक्षा संस्थान अन्तर्गत विभिन्न प्रान्त क्षेत्रहरूमा यो विद्यालयहरू यसरी चलिरहेको छ। कार्यक्रमको मुख्य भनेको तपाईँको यो एनुअल सङ्कुल लेभल कल्चरल मिट भन्छ, जसमा चाहिँ विद्यालय स्तरमा नानीहरूले आफ्नो कार्यक्रम त गर्छै गर्छ, तर उहाँहरू आएर ठुलो प्लेटफर्ममा आएर एउटा कम्प्लेक्स लेभल सङ्कुल लेभलमा आएर उहाँहरूले प्रदर्शन गर्न पाउँदा उहाँहरूको पनि एउटा एक्सपोज हुन्छ नानीहरू पनि।
रूपरेखा
अनि एउटा विद्याभारतीको सङ्कुल स्तरीय जुन चाहिँ स्कुलहरू छ है, कोही दार्जिलिङमा छ, कोही लुङ्गुरदाङमा छ, कोही गेजिङमा छ, कोही बुधबारेमा छ, कोही जोरथाङमा छ, कोही रिदाङमा छ, त यो सबै स्कुलहरूको एउटा गेट टुगेदर पनि हुन्छ। अनि यसले एउटा पोजिटिभ भाइब्स, एकाअर्कामा हामी सबै यस्तै कामहरू गर्दैछौँ भन्ने एउटा पोजिटिभ भाइब्सहरू पनि दिन्छ। त्यसै कारण यो चाहिँ अब विशेष नानीहरूको लागि एक्सपोजरको लागि हामीले विशेष यो यस्तो कार्यक्रमहरू आयोजना गरेको कार्यक्रमहरू छ, नानीहरू तत्कालीन वक्तव्यहरू छ, अनि त्यसरी नै जानकारीमूलक जो विद्याभारतीको शिक्षा पद्धतिमा जुन चाहिँ हामीले स्कुल लेभलमा पढाउँछौँ त्यसलाई पनि छोटकरीमा उहाँहरूले यसलाई प्रदर्शन गर्ने गर्छ।
आजको
एकदमै जुन चाहिँ हामीले जुन चाहिँ सोचेको थियौँ त्योभन्दा अति नै राम्रो उत्कृष्ट ढङ्गमा उहाँहरूले प्रस्तुत गरिरहेको छ। अनि उहाँहरूलाई जुन चाहिँ आचार्य आचार्यहरू, जसलाई टिचर्स भनिन्छ, आचार्य आचार्य भनिन्छ विद्याभारतीको जुन चाहिँ यसमा भाषामा, त आचार्य आचार्यहरूले एकदमै राम्रो नानीहरूलाई सिकाएर एकदमै कन्फिडेन्ट नानीहरू सेल्फ कन्फिडेन्ट भएर यहाँनिर आजको कार्यक्रम प्रदर्शन गरिरहेको छ। किनभने यो विद्याभारतीको ध्येय र जुन चाहिँ परिकल्पना छ, यो हामीले प्रत्येक स्तरमा समाजको प्रत्येक वर्ग अनि प्रत्येक तहका नानीहरू यहाँ पढुन् भन्ने हामी चाहन्छौँ। किनभने यसले न्यूनतम शुल्क लिएर विद्याभारतीले एउटा समाजको न्यूनभन्दा न्यून व्यक्तिले पनि यो विद्यालयहरूमा आफ्नो शिक्षा प्रदान नानीलाई शिक्षा दिन सकुन् भन्ने ध्येयले हामीले एकदमै न्यूनतम जुन चाहिँ एउटा रकम लिएर नानीहरूलाई यसरी पढाउने गर्छौँ। र यो देख्दाखेरि मलाई आज लाग्छ बस्तीको नानीहरू, बजारको नानीहरू आज सराबर भएको छ, उहाँहरूमा पनि एउटा सेल्फ कन्फिडेन्सहरू बढेर आएको छ अनि एकदमै नानीहरूले उत्कृष्ट ढङ्गमा प्रदर्शन गरिरहेको छ। एकदमै मलाई लाग्छ यहाँ जो चाहिँ हाम्रो एसएमसी हुनुहुन्छ नयाँ बजार अनि सङ्कुल स्तरको जति पनि आचार्य आचार्यदेखि लिएर जति पनि शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले एकदमै खटेर यो कार्यक्रमहरू गर्नुभएको छ। अनि यो कार्यक्रम एकदमै भव्य रूपमा सफल भएको म मान्दछु। किनभने हाम्रो समक्षमा आज सिक्किम सरकारका माननीय विधायक श्री आदित्य गोले, जो सोरेङ च्याखुङ निर्वाचन क्षेत्रका हुनुहुन्छ, उहाँ मुख्य अतिथि भएर आउनुभएको छ। र त्यो उहाँ आउँदाखेरि हामीलाई अझै हौसला बढेर गएको छ, उमङ्ग बढेर गएको छ। र।